छौ क्या क्या गर्दछौ? स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म अनि अब बोर्डहरू लगाउन आएछु, किनभने अब हिउँ पर्यो अनि हिउँ परेपछि अब यो फागुनको महिनामा चाहिँ अब बोर्डहरू लगाउन चाहिँ अलि राम्रो हुन्छ, लाग्छन् आफै पनि पानीहरू नहाले पनि। त्यही भएर चाहिँ म अहिले बोट बिरुवा लाउन आएछु। अनि यो चाहिँ रुइस हो, मैले चाहिँ माथि बाटोमा भेटाएँ हुँ। यो लगायो भने चाहिँ भोलि यस्तै ठुल्ठुलो रुखहरू हुन्छ, अनि त्यसपछि त्योबाट चाहिँ अब गोरुहरूलाई अब स्याउला भनौँ न, अनि काठहरू दाउराहरू गर्न सकिन्छ। कति धेरै रुखहरू छन्। अब यो रुखहरूमा पनि कोपिलाहरू पलाइसकेका छन्। यिनीहरू चाहिँ पिपलको रुख हो। माथि जुन हरियो देखिरहेछ नि त्यो चाहिँ यो रुइसको रुखहरू हो। एकदम ठुल्ठुलो छन् यो खोलातिर। अहिले चाहिँ म अब एउटा यहाँबाट यो बोकेको छु, किनभनेपछि अब तल हामीहरूकोमा लगाउनु पर्ने छ। यो पिपलहरूको बोटहरू हुनाले यहाँ चाहिँ अब अरू पिपलहरू चाहिँ सासानो बोटहरू चाहिँ लागेछ, त्यही भएर एउटा बोट लग्नु पर्ने छ यहाँबाट। म चाहिँ योबाट चाहिँ अब एउटा पिपलको बोट लग्छु, किनभने यहाँ सबै डम्मै फलेको छ, एकै ठाउँमा सबै लागेछ। अब यहाँबाट चाहिँ एउटा पिपलको बोट लग्दा चाहिँ केही हुँदैन, यिनीहरू अब अलि पातलो भयो भने चाहिँ राम्रोसँग जान्छ। मैले चाहिँ यो पिपलको बोट चाहिँ तीनवटा बोटा मात्र ल्याएको छु। अब तीनवटा बोटामा चाहिँ अब कुन लाग्छ अब के थाहा है, पछि थाहा हुन्छ। अब अहिले चाहिँ एकछिन थोरै अब पानीमा चाहिँ भिजाएर राखौँला। यो पानीमा भिजायो भने चाहिँ अब पछि पानी थोरै दिनको लागि हाल्नु पर्दैन। अहिले त हाल्नु पर्दैन, किनभने अहिले चाहिँ हिउँ परेछ। ए हिउँ पर्दाखेरि चाहिँ अब यही हिउँहरूले नै पानीको काम गरिहाल्छ। सब बोटाहरू लागेको हो, यो सबै पिपल नै हो यो सबै। अहिले चाहिँ म घरबाट चाहिँ अब धेरै टाढा आएछु। यो ठाउँको नाम चाहिँ अब ओल्खाला भन्दछन्। अब ओल्खाला चाहिँ अब तपाईँहरूलाई अब यो चाहिँ अब एकदम पुरानो ओखरको रुख हो यो, एकदम ठुलो। हामीहरू सानो हुँदाखेरि पनि यो रुख यस्तै थियो। अब अहिले हामीहरू ठुलो भइसक्यौँ तैपनि यो रुख यस्तै छ। यसको ओखर चाहिँ एकदम राम्रो हुन्छ। यसको चाहिँ माथि आकाशमा चिल उडिरहेको रहेछ। यो अब यो रुख चाहिँ एकदम पुरानो त पुरानो हो, धेरै पुरानो भनौँ न। मैले लगाएको अब ओखरहरू पनि यही ठुलो हुन् भन्ने मेरो आशा छ। कस्तो हुन्छ नि अब लगाउनलाई लगाउँ, कस्तो हुन्छ। ओखर पनि ल्याएको छु मैले लगाउनको लागि। हिउँ परेर डाँडाहरू कस्तो देखिरहेछ। आज चाहिँ अब घाम चाहिँ लागेछ हिजोभन्दा चाहिँ। अब आजभोलिको हिउँ के हुन्छ भनेपछि अब घाम लाग्यो भने पग्लिहाल्छ। अब धेरै बेरसम्म पछि बस्दैन, किनभनेपछि अब यो महिनातिरको हिउँ चाहिँ यस्तै पग्लि नै हाल्छ। पहिला अगाडिहरूको महिना पुसहरूको महिनाहरूको हिउँ चाहिँ एकदम जमेर बसिराख्छ। यो महिनामा चाहिँ यो हिउँ चाहिँ पग्लिहाल्छ। सबै ठाउँ यहाँतिर जग्गाहरू सबै हिउँ पग्लिसक्यो। अब हामी बोटा लगेर अब तल जग्गातिर लगाउन जाने हौँ। अब प्लेन आइरहेको, समित प्लेन आयो। अहिले चाहिँ मैले चाहिँ खासै सोचेको थिइनँ चाहिँ अब यो लगाउँछु भनेर। यो महिना चाहिँ अब बोट बिरुवा लगाउने महिना नै हो। यो महिना चाहिँ अब बोट बिरुवा लगाउँछन् सबै मान्छेहरूलाई। अब स्याउहरूको बोटहरू पनि ल्याइराखेछन् फार्महरू भएको मान्छेहरूको।
खै एक बोटाको कति गर्छन् कि थाहा भएन। यो मैले चाहिँ अब बुइस लगाउँछु भनेर सोचेको थिएन, बुइस त रुइस के रुइस लगाउँछु भनेर सोचेको थिइनँ, तैपनि अब बाटोमा भेटियो कि अनि त्यही भएर लगाउँ भनेर ल्याएछु। अब कहाँ लगाउने खै हेरौँ ल। अब बाउसो साउसो बोकेर पर जग्गातिर लागिराखेको छु म बोटहरू लगाउनलाई। अस्ति पनि कति दुईवटा बोट त लगाएछु त्योमा, यो पनि लगाऊ भनेर अब लगाउन आइरहेको छु। जौहरू त कस्तो लागिसक्यो रहेछन्। जौहरू यत्रो जमिनमाथि आइगयो छ खरा। यस्तो अगाडिको चाहिँ दृश्य चाहिँ यस्तो देखिरहेको छ हिउँले गर्दा। यो जग्गाहरूको हिउँ त सबै पग्लिएको छ, काहीँ पनि एउटा पनि चिम्टो हिउँ रहेन। अब तपाईहरुकोतिर कस्तो बोटाहरू लगाउँछन् थाहा भएन। अब हामीहरूमा त यस्तै ओखरहरू लगाउँछन्। अब त्यो स्याउजनहरूको अफिसहरूले अब गाउँपालिकाले चाहिँ खै बोटा दिन्छ भन्छन्, खै हामीलाई त दिँदैन। अब लगाऊँ आफ्नै कस्तो पछि कस्तो लाग्छ हेरौँ। अब हाम्रो त्यो अस्ति लगाएको ठाउँ पर त्यो जग्गा हो, त्यहाँ हामी रुखै रुख छन्। यो पछि चाहिँ फुलहरू फुलेपछि एकदम राम्रो देखिन्छ, म त्यतिखेर पनि देखाउने छु। आजभोलि चाहिँ यस्तो देखिरहेछ। आजभोलि चाहिँ यो जग्गाहरूमा चाहिँ अब जौहरू छरेर अब जौ पनि उब्रिसकेछ, हरियो नै भइसकेछ। तपाईँहरू आफै देख्न सक्नुहुन्छ त्यो जग्गाहरूमा कस्तो हरियो टुसाहरू माथि पलाइरहेछन् भनेर। अगाडि चाहिँ रुखै रुखहरू। अब रुख त लगाउनै पर्यो होइन, किनभने हरियो वन नेपालको धन। जति रुख लगायो त्यति मान्छेलाई नै फाइदा हुन्छ। मैले चाहिँ अब यी उहरूलाई चाहिँ यो बोटहरूलाई चाहिँ सासानो बनाइसकेको छु। यसको चाहिँ यो रुइसको चाहिँ जरा नभए पनि हुन्छ, यो जरा नभए पनि त्यतिकै यसको डाँड भए पनि यो लागिहाल्छ। यो चाहिँ मेरो ठुलो बुवाको जग्गा हो। योमा चाहिँ मेरो ठुलो बुवा चाहिँ घाँस काट्नुहुन्छ होइन। यो चाहिँ अब योमा अहिले खाली खाली छ त्यहाँ माथितिर हो, त्यहाँ चाहिँ म 3-4 वटा बोटा लगाउँछु। अब उतातिर चाहिँ मेरो ठुलो बुवाले चाहिँ एउटा चुलीको अनि ओखरको, त्यो पनि ओखरको रुख चाहिँ लगाउनु भएको छ। यो चाहिँ मेरो ठुलो बुवाको जग्गा हो उता परैसम्म। अनि यो पनि मेरो ठुलो बुवाको जग्गा हो। त्यहाँ मुनि चाहिँ हामीहरूको जग्गा छ। अब त्यहाँ मुनि चाहिँ अलिक ठाउँ छैन, त्यही भएर चाहिँ म अब यो जहाँ लगाए पनि एउटै त हो, त्यही भएर म चाहिँ मेरो ठुलबुवाको यो माथि भिट्टोतिर त्यहाँतिर चाहिँ अब 3-4 वटा बोटा लगाउँछु। अनि एउटा ओखर पनि लगाउँछु। ओखर चाहिँ हामीले चाहिँ अब ओखरको बोटा ल्याएको छैन मैले। अब ओखरको बोटा चाहिँ ओखर चाहिँ मैले यस्तोरी ल्याएको छु, यस्तो यो दानामा चाहिँ मैले बोटा ल्याएको छु। अब ओखरको रुखहरू त दिन्छ भन्छन्, खै अब हामीहरूलाई दिन्छन् दिँदैनन् थाहा भएन, त्यही भएर चाहिँ अब लगाउँछु। अब यिनीहरू बोटाहरू चाहिँ म यिनीहरूको अब मैले अघि पनि भनिसकेँ, अब यिनीहरूको जरा नभए पनि केही हुँदैन, अब लागिहाल्छ यिनीहरूको चाहिँ। अब मैले अघि पनि भनिहालेँ, यिनीहरूको अब जरा हुन आवश्यक छैन। अब हिउँ पर्यो भनेपछि टाइम टाइममा यिनीहरूलाई पानी हाल्न आवश्यक हुँदैन, तैपनि अब हिउँ यदि परेन भनेपछि अब पानी हाल्न आउनुपर्छ 3-4 दिनको फरकमा। अब लगाएको छु, जे होस् राम्रो लागोस् भन्ने त्यति मात्रै हो।
अब लाग्छन् लाग्दैन, अब यो त यिनीहरूको हातमा, तैपनि आफू लगाउन चाहिँ लगाइराखौँ। अब यो चाहिँ म खन्न त खन्ने थिएँ, बाउसो चाहिँ ल्याएको छु मैले, तर चाहिँ यो माथिबाट आएको माटोले गर्दा यहाँ चाहिँ माटो चाहिँ कमलै नै छ। अनि फेरि हिउँ पनि परेको कारणले माटो कमलै चाहिँ यो सिधै तल जमिनमा चाहिँ गइरहेछ। त्यही भएर चाहिँ मैले यसलाई खाल्टो बनाएर खने होइन, नत्र खाल्टो बनाएर खनेर चाहिँ मैले अब यसरी लगाइसकेको छु 3-4वटा बोटा। 3वटा चाहिँ रुइसको रुखहरू, एउटा पिपलको, अब एउटा चाहिँ ओखर चाहिँ लगाउनु पर्यो। ओखर लगाउनाले चाहिँ अलि यहाँ उतातिर त ओखर छँदैछ, अलि उता छेउछेउतिर एउटा ओखर लगाउनु पर्यो। अब म चाहिँ अब त्यहाँनिर खाल्टो बनाएर अब बोटा लगाउनलाई, बोटा भन्नाले नि ओखर चाहिँ त्यहाँ एउटा ओखर लगाउनु छ, त्यहाँ ओखर लगाउँछु म। यत्रो ओखर छ। ओखर लगाउँदा चाहिँ यो चाहिँ माथिको मुख चाहिँ माथि गर्छन्, यो यस्तो गरेर राख्छन्। मैले चाहिँ यहाँ एउटा अब ओखर पनि लगाएको छु। अब त्यही भएर म त्यहाँ एउटा पिपलको बोट पनि त्यो सँगै लगाउँछु, थाहा हुन्छ पानी हाल्दाखेरि। अब पानी हाल्नु पर्यो भनेपछि हिउँहरू आएन भनेपछि पानी हाल्नु पर्यो, त्यही भएर थाहा पाउनको लागि म चाहिँ त्यहाँ एउटा पिपलको बोट पनि लगाउँछु। यो झारहरू हाल्यो भनेपछि मल पनि हुन्छ, अब केही थाहा पनि नहुने भयो नि त। यो बोटाहरू चाहिँ अस्ति लगाएको बोटाहरू हो, लागेछन् यिनीहरू चाहिँ। एउटा यो लगायो अनि एउटा चाहिँ यो लगायो, यिनीहरू चाहिँ लागेछन्। अब त्यो लगाएको बोटा चाहिँ लागोस्। अब चाहिँ थोरै बोटा बाँकी छन्, त्यति मात्रै। अनि त्यसपछि गएर घर जाने। यिनीहरू जति पनि देखिरहेछन् यिनीहरू चाहिँ स्याउगरको रुख हो। त्यो मात्र माथि त्यो ठुलो देखिने चाहिँ ओखरको रुख हो त्यो, अरू सबै स्याउको रुखहरू हो। अब म चाहिँ अब यहाँ यो ठाउँमा चाहिँ अब एउटा ओखर र अनि अर्को एउटा बोटा लाउने। यो ओखरसँगै त्यो रुख लाउन कारण के हो भनेपछि अब पानीहरू हाल्दाखेरि सजिलो थाहा हुन्छ यहाँ यहाँ छ भनेर। अब उतापट्टि एउटा उमा लगाउनु पर्छ। यो चाहिँ ओखरको रुख हो। अब यसको मुनिपट्टि चाहिँ एउटा ओखरको रुख चाहिँ लगाउनु पर्ने छ। त्यहाँ तल त्यो खाली ठाउँमा त्यहाँ एउटा लगायो भने ठिकै हुन्छ। यो चाहिँ जुन यो हरियो देखिरहेछ नि सानो यो बोट हो, यो बोट चाहिँ पहिला ओखर लगाएको हो, अहिले चाहिँ यत्तिकै टुसाएछ भनौँ। यो ओखर चाहिँ एक वर्ष भनौँ कि कति भयो कि यो ओखर लगाएको एक वर्ष भयो, अहिले चाहिँ यत्रै देखिरहेछ, यस्तो देखिरहेछ। अब आज लगाएको ओखरहरू पनि अब अर्को वर्षतिर त्यो सानो देखिरहेको थियो, हो त्यस्तै त्यस्तै हुन्छ। यहाँदेखि तल गयो भनेपछि हो त्यहाँ तल चाहिँ एउटा ओखरको रुख लगाउनु पर्ने छ। तलबाट हेर्दाखेरि यस्तो देखिरहेछ। यो पनि ओखर एक यो रुख चाहिँ अलि मोटो अनि ठुलो बारेपछि चाहिँ अब यसलाई कि त दाउरा बनाउनु पर्यो, अब कि त काठहरू बनाउनु पर्छ। अनि किनभनेपछि योमा चाहिँ ओखरहरू चाहिँ फल्दै फल्दैनन्। ओखरहरू नफल्ने भएकै कारणले गर्दा अब यहाँ चाहिँ पहिला एउटा त्यो सानो ओखर लगाएको थियौँ, अनि अब त्यसको मुनि चाहिँ अब यहाँनिर चाहिँ एउटा ओखर लगाउनु पर्यो। किनभने अब यो ठुलो छ अनि यिनीहरू बाँड्दासम्म त अरू ओखरहरू बाँड्दासम्म त यो काट्ने भइहाल्छ। अनि त्यही भएर यसको ठाउँमा चाहिँ अब अर्को ओखर लगाइराख्यो भनेपछि यो ओखरको रुख चाहिँ अब यसको ठाउँमा चाहिँ अरू ओखर हुन्छन् ठ्याक्कै। त्यही भएर चाहिँ यहाँ अरू ओखर लगाउनु लागेको। पहिला एउटा त छ, अब त्यो चाहिँ अलि त्यहाँनिर छ। अब यो दुईवटा मात्र बाँकी छ अनि चारवटा ओखर छन्। यी यो हाम्रो खाबुको रुख हो, योमा चाहिँ यी कोपिलाहरू लागेर फुल फुल्न आँटिलाग्छ। अब एउटा मात्र ओखर बाँकी छ लगाउन, अनि एउटा बोटा बाँकी छ। चिलको पख यो चाहिँ माथि त्यहाँ त्यो चुलीको रुख नजिकै लगाउने हो। उतापट्टिको यो चुलीको रुख अनि यतापट्टिको यो मेलको रुख हो। यहीँनिर लगाउनु पर्यो।
अब चाहिँ बोटा लाएर सकियो सबै, अब घरतिर जानु पर्यो। अनि भोलि हिउँ आएन भने चाहिँ पानी हाल्न चाहिँ आउनुपर्छ। यो डुटेलाको फुल फुलिकन पनि झरेको छ। त्यो चुलीको फुल चाहिँ फुल्नलाई कोपिलाहरू भएछन्, भर्खर टुसाएछन्। तिमीलाई अब चाहिँ घरतिर गरिराखेछु। उकालो बाटो। पानी चाहिँ सबै देखिने जग्गै जग्गा, त्यो पनि तल त्यहाँ म जग्गा तल त्यहाँ रहेछ। आजको लागि यति नै। मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। धन्यवाद। बाई।